यहाँ तपाईलाई हर्क साम्पाङले बोलायो होइन, किन मैले बोलाउनु? यो देशले बोलायो तपाईलाई, यो समयले बोलायो, तपाईको आवश्यकताले बोलायो है, तपाईको सन्तानको भविष्यले बोलायो, त्यसले गर्दा तपाई श्रम गर्न आउनुभएको छ। हो कि होइन? हो कि होइन? जय श्रमदान।
श्रम संस्कृति पार्कमा यता हाम्रो अङ्कलहरू पनि आइपुग्नु भएको छ श्रमदान गर्नुको लागि। अब यो श्रम संस्कृति पार्क चाहिँ झल्किने छ साथीहरू, हेर्नु हामी एकदम टल्काउने छौँ यता। हजुर, हामी धरान बनाऊ देश बनाऊ भनेर लागि परेको मान्छे। हेलो साथीहरू, नमस्ते, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानल भ्लगमा, सबिना पुमा राई भ्लगमा। अनि आज चाहिँ फेरि म ओसो पार्क श्रमदानमा आएको छु। आज चाहिँ हामी के के गर्नेछौँ तपाईहरुलाई देखाउने नै छु। सबैले मन पराइदिनु होला, माया गरिदिनु होला। हुन्छ, अब हामी चाहिँ पर पार्कमा जान्छौँ अनि फेरि ढुङ्गा उचाल्ने, ढुङ्गा बोक्ने कामहरू सघाउँछौँ, गर्छौँ। सबैजनाले माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। सुरु भयो। एक गाडी साथीहरू चाहिँ आउनु हुँदैछ हौ गाडीदेखि, हामी चाहिँ दुईजना स्कुटीदेखि आएको। लुलु आइपुग्नु भयो, लु जाउँ। उता अझै आउनु।
फर्किएको जानु भनेन, उहीँ बस्नु भने।
यहाँ हाम्रो भेना चाहिँ आज मेरो भ्लगमा उपस्थित हुँदैछ यहाँ। हजुर, ऊ त्यहाँ भित्तामा। आज भेनाले ढुङ्गा उचालेको म देखाउने छु सबैजनालाई। जा, अस्ति त यता काम थियो, आज उतापट्टि होला। श्रम संस्कृति पार्क हाम्रो, हजुर, श्रम संस्कृति पार्कमा यता हाम्रो अङ्कलहरू पनि आइपुग्नु भएको छ श्रमदान गर्नुको लागि। अब यो श्रम संस्कृति पार्क चाहिँ झल्किने छ साथीहरू, हेर्नु हामी एकदम टल्काउने छौँ यता। यता अङ्कलहरू पनि यस्तो यस्तो अङ्कलहरू पनि आइराख्नुहुन्छ। हजुर, यस्तो साथ दिन आउनु भएको छ अङ्कलहरू पनि। हजुर हजुर, हामी धरान बनाउ देश बनाउ भनेर लागि परेको मान्छे उतातिर अस्ति सक्यौँ। हजुर,
कहाँ रहेछ जाउँ न।
सामान त कता कता जानुपर्ने हौ।
होइन हौ, उताबाट हो त्यसो भने। यहाँभित्र राखेको थियो। गाडी आयो।
छोरी अगाडि, दयाङको ज्वाइँ यता। औजार ल्याउनुको लागि दयाङको छोरी अगाडि हिँड्नु।
किनभने हामी सबै सल्लाह गरेर एक ठाउँ हुनु पर्यो क्या। अब अलि माथि आउनु
कहाँ पाइन्छ हौ खै औजार? औजार कहाँ पाउँछ? लाइन लागेर लिनुपर्ने हो क्या औजार पनि? जो ए उहाँ बोलाउँदै हुनुहुन्छ मेयर सरले।
ठुटे कटुमा हुनुहुन्छ। मेयर साहबले बोलाउँदै हुनुहुन्छ यहाँ अगाडि आउनु भनेर।
भरे हामी आफै ल्याउँछौँ। ल बस, जति भयो भयो। औजारहरू आइसक्यो, दुई चारवटा दुई चारवटा ल्याउने, एउटा एउटा मात्रै ल्याएछ। आइसक्यो
दुई चारवटा ल्याउनु भनेको एउटा एउटा भन्छ अनि
औजार, आइसक्यो दिनेशजी।
अब सबैलाई दुःख पर्दैन।
औजार बाँकी छ त्यहाँ, अझै औजार बाँकी छ। हो ल, केही छैन। यता सबैजनालाई हार्दिक नमस्कार छ। सबैजना एकचोटि उठिदिनु होला। त्यो पर उमा बस्नेहरू पनि उठिदिनु, फलाइचामा बस्नेहरू पनि उठिदिनु होला। फलाइचामा बस्नेहरू सबैजना उठिदिनुहोस् प्लिज। यहाँबाट बोलेको सुनिन्छ होला तलसम्म, होइन? ल, फलैचा माथि उठ्नु भने होइन, फलैचामा बस्नेहरू चाहिँ उठ्नु भनेको, फलैचामा बस्नेहरू पनि उभिनु भनेको क्या, त्यस मात्रै हो। ल, के अरे किन अलि पर बस्नु भएको? यता चाहिँ नाच्नुपर्ने भएर बोलेको होइन होला, अलिक वरपर आउनुपर्छ होला है। नाचिँदैन अहिले, नाच्ने बेलै भएको छैन। त्यहीँ बस्नुहोस् हो यसरी।
म त शीतलमा यहीँ बस्छु।
अलिक पछाडिको पनि अलिक वर आउनु होला। के अरे माइक सानो छ, खोला ठुलो छ, उहाँ गर्छ। हो यसरी, हो यसरी। ल सबैजना अब साह्रै धेरै के अरे खुट्टा दुख्ने मान्छे मात्रै फलैचामा बस्नु होला, अलिक वृद्धाहरू, अरू चाहिँ सबै उभिँदा हुन्छ होला। ल अब 2 मिनट, अब 2 मिनट, 2 मिनट परदेखि वरसम्म, वरदेखि परसम्म 2 मिनट चाहिँ हामी अब चुप लागौँ। ल 2 मिनट जति चुप लाग्नु होला। 2 मिनट जति साथीसँग खसखास खुसखुस केही कसैसँग केही पनि नभन्नु है। 2 मिनट जति मौन धारण गरौँ। 2 मिनट, मैले सिर्फ 2 मिनट मागेको छु। 2 मिनट मतिर ध्यान दिनु होला। हार्दिक नमस्कार र धन्यवाद दिन चाहन्छु र स्वागत गर्न चाहन्छु। आज 2081 साल भदौ महिनाको चाहिँ 22 गतेको सोमबार हामी फेरि पनि देशका लागि काम गरौँ भनेर देशलाई सोचेर आएको छौँ। यहाँ कोही कसैको लागि आएको होइन, सिर्फ देशको लागि आएको हो। न तपाईँ हर्क साम्पाङको लागि आएको हो, न हर्क साम्पाङ तपाईँको लागि आएको हो। यो सिर्फ देशका लागि हामी श्रम गर्न आएका छौँ। यहाँहरू सम्पूर्ण श्रमदाताहरूलाई हार्दिक सलाम, हृदयदेखि सम्मान गर्न चाहन्छु। हामी धरानमा श्रमदान गर्दै गर्दै थुप्रै थुप्रै कामहरू गर्दै अगाडि बढिरहेका छौँ। त्यसमा अहिलेसम्म थुप्रै मानिसहरूले श्रमदान गरिसक्नु भएको छ। कोही श्रमदान गरेर विदेश गइसक्नुभयो, कोही यहीँ हुनुहुन्छ है। सबै मानिसहरूले श्रमदान गर्नुपर्छ भन्ने हाम्रो आह्वान हो र त्यो मुताबिक चाहिँ नै हाम्रो श्रमदान अभियान चलिरहेको छ। यो जहाँ हामी उभिरहेका छौँ यो पनि हामीले श्रमदानबाटै बनाएको हो, यो चौतारो होइन। यहाँ पहिला चाहिँ छाप्रा छुप्री है, फाटेको तिरपाल के के जातिहरू यस्तो थुप्रो थियो। त्यो छाप्रा छुप्रीलाई हामीले चाहिँ तल व्यवस्थापन गऱ्यौँ। पारी पनि त्यस्तै थियो है। जम्मा 11वटा सानसानो कटेराहरू, छाप्रा छुप्री पसलहरू थियो। त्यसलाई चाहिँ तल हामीले welcome trust बनाएर व्यवस्थापन गरेर पारी र वारी पार्कहरू बनाएका छौँ। र यो सबै हामीले श्रमदानबाट गरेका छौँ। श्रमदान भन्ने बित्तिकै चाहिँ होइन, निस्वार्थ भावनाले देशका लागि गरिने कर्म है। यो श्रमदानमा विशेष गरी हामी शारीरिक काम गर्छौँ, पसिना बग्छ यहाँ, र त्यो श्रमदान अभियानले थुप्रै काम हामीले गरेका छौँ। यहाँ मैले परिचय दिइराख्नु पर्दैन होइन। यो सबै कुरा वरिपरि देखिने सबै श्रमदानले जोडिरहेको अवस्था छ। र श्रमदान गर्नका लागि आउनुहुने सम्पूर्ण श्रमदाताहरूलाई म धन्यवाद दिन चाहन्छु। सबैजना एकजनालाई मात्र धन्यवाद दिएर होइन पुग्दैन, हुँदैन। सबैलाई श्रमदानमा आउनुहुने श्रमदाताहरूलाई धन्यवाद छ मेरो तर्फबाट। एउटा श्रमदानको तपाईँको चाहिँ नि अगुवाको तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आज हामी पारिपट्टिको रक गार्डनको प्रोटेक्सनको काम सुरुमा गर्छौँ। यो केही ढुङ्गा खोलाबाटै उठाउँछौँ सुरुमा, केही ढुङ्गा यताबाट पनि तान्नुपर्ने हुन्छ होला, किनभने यही त्यो खोलाको मात्रै ढुङ्गाले पुग्दैन भन्ने लागेर हामीले ढुङ्गा यहाँ लिएका छौँ। विशेष गरी छोरा मान्छेहरू होइन, अलिकति बलियो बलियो टाइपको छोरा मान्छे, म जस्तो भन्नु मिल्दैन तर होइन, अरू चाहिँ विशेष खट्नुपर्छ, अरूले पनि गर्नुपर्छ, सकेको काम गर्ने हो होइन, सकेको काम गर्नै पर्छ। कोही मान्छे यहाँनिर हल्लिनु र सेल्फी खिच्नलाई आएको छैन है, यसो हल्लिने एकछिन एक मिनट देखा पर्ने अनि जाने होइन, काम गरेकै हुनुपर्छ। हामी इमान्दार बन्नुपर्छ है। आफ्नो शरीरले भ्याएछौँ। अब कोहीको शरीर होइन 25 केजीको 30 केजीको ढुङ्गा उचाल्ने हुन्छ, कोहीको चाहिँ 5 केजीको उचाल्ने हुन्छ, तर सबैको शरीर एउटै नभए पनि हाम्रो इच्छा एउटै छ, यो देश बनाउने जुनुन हाम्रो छातीभित्र छ। त्यसले गर्दाखेरि हामी सबैले सकेको श्रम गर्छौँ है। म यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु त्यो अर्थ। अब धेरै गफ गरिरहौँ भने दिन जान्छ होइन, त्यसै पनि हामी ढिलो भइराखेका छौँ। 6:30 को समय दिएको, आउँदा आउँदै होइन यता त्यता समय बेला भयो, फेरि साइडमा अलिक बोल्नै पर्यो, एकछिन नबोलिदिनु नचाउदिनु है, गर्दाखेरि ढिलो भइगयो। अब हामी श्रमतिर लाग्छौँ र यहाँ मैले विशेष गरी दुईटा संस्था जस्तो समूह जस्तो होइन ब्यानर सहित पनि आउनुभएको छ। एउटा चाहिँ स्कुल छ, कुन स्कुल हो, के कुन भन्नुभयो? ल्याबोरेटरी मावि धरान 8 लाई हार्दिक स्वागत तथा धन्यवाद ज्ञापन गरौँ ताली बजाएर। र विद्यार्थीहरूलाई अवलोकन गराउनु होला होइन, विद्यार्थीहरूले बेसरी काम गर्नुपर्छ भन्ने छैन, बानी छैन होइन, त्यो छ। राम्रो सुनौँ है, भरे मिस्टेक हुन्छ फेरि। सेफ्टी ब्रिफिङ आउँदैछ अब। केटाकेटीलाई खोला ठुलो छ, खोलामा खेल्न दिनु हुँदैन। पक्कै पनि अभिभावक र शिक्षकहरू गाइड गर्न आउनुभएको छ होइन, यहाँहरूले आफ्नो टिमलाई गाइड गर्नुपर्छ। फेरि त्यहाँबाट बगाएर तल छाँगामा झारिदियो भने होइन हात खुट्टा भाँचिन सक्छ, अनि त्यो जोखिम नहोस्, त्यो खालको कमी कमजोरी नहोस्, सतर्कता अप्नाउनु होला। लेबोरेटरी मावि धरान 8लाई हार्दिक स्वागत तथा धन्यवाद र सम्मान गर्न चाहन्छु। नगरकोट समाज धरान 11बाट पनि श्रमदान कार्यक्रम को ब्यानर सहित आउनुभएको छ, उहाँहरूलाई पनि हृदयदेखि धन्यवाद र स्वागत छ हाम्रो श्रमदान। हाम्रो आगमन दिनभरि नै भइरहन्छ होइन, कोही खाना खाएर आउने, कोही के गरेर आउने भन्ने थुप्रो छ है। हाम्रो उल्लेख्य सहभागिता आज पनि रहनेछ। हामी यो बगरमा पारिपट्टिको रक गार्डनलाई पहिला जाली लगाएर संरक्षण गर्छौँ। यो सकेर हामी फेरि माथि निशाने ट्याङ्की पनि जान्छौँ। कामको लोभ क्या, कामको लोभ। मलाई केही कुराको लोभ लागेन जीवनमा, कामको लोभ चाहिँ साह्रै लाग्छ। सोमबार यस्तो दिन है, त तपाईँहरूसँग काम गर्न पाउने दिन, रात परिजान्छ हो, नपरोस् भन्छु परिजान्छ। कतिलाई चाहिँ फेरि कतिखेर रात पर्छ र घर जाउँ भन्ने हुँदो रहेछ। मलाई चाहिँ रातै नपरे हुन्थ्यो जस्तो लाग्छ। अब के गर्ने होइन, प्रकृति र समयलाई हामीले रोकेर राख्न सकिँदैन। त्यस्तो छ। र यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र धेरै कुराहरू गरिरहनु भन्दा पनि आज त्यस्तो खास ठुलो भिड पाखामा जानुपर्ने यस्तो सेफ्टी केही पनि छैन। हामी सबैसँग एउटा एउटा औजार रहनेछ, त्यो औजार खाली हुनु भएन होइन, र औजार चाहिँ हामीले चाहिँ खोलामा पानीमा खोलामा फाल्नु पनि भएन। त्यो औजार सबैले चलाउनुपर्छ, काम सकेको गर्नुपर्छ। तल पनि हामी ब्रिफिङ गर्नेछौँ। अब हामी एउटा हाम्रो गीत छ होइन, श्रमदानको राष्ट्रिय गीत भन्दा पनि हुन्छ, हाम्रो धरती हाम्रो आकाश भन्ने गीत गाउनेछौँ। त्यस पछाडि हामी हाम्रो श्रम स्थलतर्फ जानेछौँ। अगुवाई गर्ने साथीहरूले अगुवाई राम्रोसँग गरिदिनु होला। जो चाहिँ पुराना श्रमदाताहरू हुनुहुन्छ तपाईँहरू भूमिकासहित श्रम गर्नुपर्छ। भयो, रेडी भयो? भयो? खोइ त्यो एकछिन ल, त्यो होइन, ल सबैलाई आउँछ यो गीत, सुनेको त होला है। हो त्यहाँ भयो, त्यति रहँदा सबैले मनले गाउनु ल।
धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। सबैले गाएको छैन, कतिलाई त शब्द आउँदैन होला होइन। एकचोटि हात उठाइदिनु त सबैले, देश बनाउने हातहरू हेरौँ। आहा, पक्का बनाउने हो देश। देश आफै बन्दैन दाबी गर्दै अरूलाई, देश आफै बन्दैन दाबी गर्दै अरूलाई। हातेमालो गरौँ अझै सचाएर आफैलाई, हातेमालो गरौँ अझै सचाएर आफैलाई। श्रम गरौँ कर्म गरौँ कसको हेरौँ आस, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। गाउँदै हुनुहुन्छ? साह्रो गाउनु होला। देशको ढुङ्गा माटो यही देशको कर्म, यो देशको ढुङ्गा माटो यही देशको कर्म। देशमाथि उठाउन आऊ गरौँ श्रम, देशमाथि उठाउन आऊ गरौँ श्रम। रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम रोपी लहलह फलाऊ यो देश, श्रम रोपी लहलह फलाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। धन्यवाद। म हुँ श्रमदाता। पछाडिकोहरूले भन्नु भएन। म हुँ श्रमदाता। सुनिएन। म हुँ श्रमदाता, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास। हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास। सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने।
देश बनाउनु छ, कसको आशा हेर्ने? म हुँ श्रमदाता। साँच्चै नै ऐना हेर्दाखेरि हामी कसलाई देख्छौँ? हो, ऐना हेर्दा जसलाई देख्नुहुन्छ त्यही मान्छेले देश बनाउने हो। अरूको आशा कहिले पनि नहेर्नु। अरूको आशा र विश्वास, अरूको आशा हेरेर अरूलाई विश्वास गरेको कारणले गर्दाखेरि हामीले धोकामाथि धोका खाइरहेका छौँ। त्यसले गर्दाखेरि दुईटा हात तपाईँहरूको, त्यही दुईटा हातले यो देश बनाउँछ त ऐना हेर्दाखेरि जसलाई देख्नुहुन्छ त्यसैले हो बनाउने यो देश। त्यो जोसका साथ, त्यो चेतनाका साथ, त्यो प्रतिबद्धताका साथ, त्यो अठोट र त्यो सङ्कल्पका साथ हामी श्रमदान गर्नेछौँ है। इमान्दार भएर श्रमदान गर्नेछौँ, यो देशलाई सम्झेर श्रमदान गर्नेछौँ। यहाँ तपाईँलाई हर्क साम्पाङले बोलायो होइन, किन मैले बोलाउनु? यो देशले बोलायो तपाईँलाई, यो समयले बोलायो, तपाईँको आवश्यकताले बोलायो है, तपाईँको सन्तानको भविष्यले बोलायो। त्यसले गर्दा तपाईँ श्रम गर्न आउनुभएको छ। हो कि होइन? हो कि होइन? जय श्रमदान। ल, अब हामी औजारहरू बोकेका छौँ होला होइन, यताबाट।
काम स्टार्ट हुन थाल्यो। चाहिँ अलिक पल्लोपट्टि गएर काम गर्नु पर्यो भने। Children park अब यहाँ फेरि बन्ने सुरु। अस्ति खोलाले लगेको, अस्ति उति उठाएको, जाली उठाएको, काम गर्नेको लस्कर लिनुहोस् न।
आउनु न। ए, त्यहाँ अगुवाई गर्ने को छ? ए, लिडिङ गर्ने को छ त्यहाँ? माथि आउनु, माथि माथि, तपाईँहरू माथि आउनु यहाँ। ए, के अरे ऊ, के अरे सुन्नु न, तपाईँले त्यो तलको।
दिदी तपाईँको नाम के भयो भन्नु भन्नु बिर्सिजान्छु। कमला बिर्सिजान्छु। के साह्रो धर्मती भयो कमला, गर्मीको बेला नगरौँ भेला, यो चिसो खुवाउनु
ऊ माथि पर्खिरहेछ, कतिखेर आउँछ भन्दै।
छैन, क्लिक गर्नु माथि।
धेरैको गर भने यहाँ अहिलेको अलि गर्छ है। भयो 37को भयो।
काम गर्दै डान्स गर्नुपर्छ है। यहाँ श्रमदानमा चाहिँ काम पनि हुन्छ, डान्स पनि हुन्छ। यहाँ हाम्रो भेनाइ पहिलोचोटि भेना पहिलोचोटि आउनु भएको, रुनु आँट्नु भइसक्यो। एक्लै नाचेको नाचेको। काम पनि छैन, त्यति नाच्नु पर्ने त उसको त। हाम्रो यतातिर चाहिँ रमाइलो टोली आमा बुवाहरू बज्यूहरू हुनुहुन्छ है। श्रमदानमा रमाइलो हुन्छ।
किरण सम्झना राख्नुलाई लै अवसर दुसिरन, अवसर दुसिरन।
अब चाहिँ लगभग काम सकिँदैछ, यहाँ रमाइलो हुँदैछ। जानु जा
बहिनी बसेको पानीमा बसेको जाने नि भिजेको
साँच्चै अघिदेखि बसी बसी ढुङ्गा
मर्छ ढाडिएर।
नमर्नु पर्ने हो।
आफैले टेकिहाल्नुपर्छ, कहाँ मराइराख्नु नपरोस्।
तल सकेर हामी चाहिँ अब माथि निक्लेको।
हो त्यो बिचको टापु भत्काउनुपर्छ। ए भाइ हो, ए भाइ हो, त्यो बिचको टापु तपाईँले चुच्चे गरेर सबै खदाल्नुपर्छ।
उता दिदीलाई लाग्छ हो के?
गैँची त्यता छ, टेकेको भाइ, ऊ त्यो गैँचीहरू दिइहाल्नु त्यहाँ है।
कस्तो छोड्नु भने चाहिँ छोड्दैन नि।
हो त्यसरी, हो यसरी बडा कुडुक बनाइहाल्ने, बडा कुडुक बनाइहाल्ने। साह्रै ऊ भयो, खतम भयो, विकास भएन।
खाना नखाने भेना यहाँ आउनुहुन्छ।
खाना नखाइ नि बाँचेको छ, सबैजना हेरेरै भएको छ।
खाना नखाइकन नि भएको छ हाम्रो भेना। श्रमदान चाहिँ भेनालाई ल्याउनुपर्छ काम गर्नु चाहिँ यहाँनिर।
मुना चाहिँ खाङखिँदा छन्, खानु खानु टोक्दुनिमाङ मुसाकाङे
हामी चाहिँ यता सबै खाना खाने मान्छेहरू आज खाना नखाने।
बुक चाहिँ सबै।
यहाँ नयाँ घर बन्दैछ, यहाँ फेरि पार्क थपिँदैछ, यता नयाँ नयाँ पार्क थपिँदैछ। यसो देखाउनु पर्यो, जानकारी गराउनु पर्यो नि मेरो युट्युब।
दामी बनाएको छ नि,
कस्तो दामी हुँदैछ, कस्तो राम्रो हुँदैछ पार्क। श्रम संस्कृति स्मृति पार्क कस्तो लाग्दैछ होइन तपाईँलाई?
राम्रो लागेको छैन।
यहाँ यी कस्तो दामी चाहिँ बनाएको छ। यतातिर चाहिँ इन्टरभ्यू हुँदैछ।
अनि तपाईँले सोध्नु अनि के भन्नुहुन्छ?
कहाँ मलाई जे जे सोध्छ त्यही त भन्छु नि। यहाँ यी पनि तयारी हुँदैछ रहेछ, ब्याम्बोको नयाँ पार्क थपिँदैछ साथीहरू, हेर्नुको लागि आउनु होला। यता काउन्टर हो। दोस्रोचोटि श्रमदान गर्न आएको, यहाँ भेना पनि लिएर भेना चाहिँ खाने भएछ,
नघटाउनु है।
भेना चाहिँ खानै नखाने भएछ यहाँनिर। हाम्रो भेना कति ज्ञानी हुनुहुन्छ त हो।